स्टार्ट गर्ने चाहिँ यो पुरै झाडी नै झाडी है उता जानुभन्दा यहीँदेखि स्टार्ट गर्छु भनेर यहीँदेखि स्टार्ट गरेको। अनि घर चाहिँ देख्न नै सक्नुहुन्छ। अनि यहाँ चाहिँ अब चाहिँ मकैको सिजन कि मकैको सिजन हुनाले मकै भाँच्ने ल्याउने ओर्ने राख्ने भएर चाहिँ यहाँ अलिकति फोहोरो फोहोरो देखेको छ, त्यस्तो उस्तो देखेको छैन। अनि बारीमा नि सबै मकै सकै भाँचेर भ्याइसकेको रहेछ। अनि यहाँ चाहिँ मम्मीले त्यहाँ फुलहरू लाएर ठ्याक्क हेर्नु न, ठ्याक्क यो लाइन चाहिँ फुलहरू लाएर दामी बनाउनु भएको छ। अनि यहाँ चाहिँ फुलहरू फेरि खाना खान गाह्रो छ, यता पस्किदिइसक्नु भएछ कि उहाँले चाहिँ खाँदै हुनुहुन्छ। अनि खानामा चाहिँ त्यस्तो मासु सासु ल्याएर राखिरहनु।
सासु त
हामी अब चाहिँ ठेगान छैन कता जाने के गर्ने भन्ने चाहिँ आज चाहिँ हामीले धेरै नै कुराहरू गर्नेवाला छौँ यही भ्लगमै, किनकि अलिङ्गा पोल्ने के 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 हुन्छ आजको भ्लग।
यहाँ आहा के भाइ, यहाँ आहा फेदा यहाँ धन्नै डोस दिइसकेको थियो। यसले भेरे खेला पोल्ली छैन के गतिले। ओइ ल
सबैजना सन्चै हुनुहुन्छ। सो यस फेरि पनि होला नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। न्यू डे न्यू ब्लग, मेरो नयाँ ब्लगमा सबैजनालाई स्वागत छ। अनि आज चाहिँ कहाँ भनेर त अब तपाईँले थाहा पाइसक्नुभयो, किनकि हिजो ब्लग हेरेको भए चाहिँ नभए चाहिँ थाहा पाउनु भएको छैन। अनि आज चाहिँ घरदेखि नै स्टार्ट रहेको छ, सुरुमै घरदेखि स्टार्ट रहेको छ, किनकि म उता गएर स्टार्ट गर्थेँ पहिला पहिला चाहिँ, तर आजकल चाहिँ स्टार्ट गर्ने चाहिँ पुरै झाडी नै झाडी है उता जानुभन्दा यहीँदेखि स्टार्ट गर्छु भनेर यहीँदेखि स्टार्ट गरेको। अनि घर चाहिँ देख्न नै सक्नुहुन्छ। अनि यहाँ चाहिँ अब चाहिँ मकैको सिजन कि मकैको सिजन हुनाले मकै भाँच्ने ल्याउने ओर्ने राख्ने भएर चाहिँ यहाँ अलिकति फोहोरो फोहोरो देखेको छ, त्यस्तो उस्तो देखेको छैन। अनि बारीमा नि सबै मकै सकै भाँचेर भ्याइसकेको रहेछ। अनि यहाँ चाहिँ मम्मीले त्यहाँ फुलहरू लाएर ठ्याक्क हेर्नु न, ठ्याक्क यो लाइन चाहिँ फुलहरू लाएर दामी बनाउनु भएको छ। अनि यहाँ चाहिँ फुलहरू हेर्नु न, मैले फुलिसकेँ तर के गर्नु, आफूले त लाउने उठ्ने छैन। अनि अहिले चाहिँ दसैँ नि छैन, तिहार नि छैन, यस्तै छ। अनि भर्खरै नुहाएर बसेको। अनि मम्मीले चाहिँ यहाँ चिया ल्याइदिँदै हुनुहुन्छ। कस्तो काली आएको र तपाईँ।
म काली जो छु तर
अनि बाख्रा पनि बेच्नु भएछ। यो त घर नै सुनसान सुनसान जस्तो देखिन लागेको छ कि आजकल त।
अब सबै बेच्नुहुन्छ, भैँसी पनि बेच्नुहुन्छ, बाख्रा पनि बेच्नुहुन्छ।
भूत बसेको हो कि मान्छे बसेको हो कि खै के हो के हो त थाहा नै छैन। बाख्रा हुँदाखेरि त कमसेकम कराउँदै उड्दै अलिकति भयो नि हुने रहेछ। अहिले त के हो के हो त्यो भैँसी कराउँदा नि कराउनु, भैँसी कराएको नि सुने छैन मैले त हिजो आएदेखि।
घर कराउन हाल्नु न,
भयो कराउन हाल्दैन के खाना कराउन हाल्नु, बाख्रा भएको भए पो बरु जिस्काउन नि मजा आउने। अनि कस्तो कस्तो क्या खै यो सिजनमा यस्तै हुन्छ के के हो र, पुरै जताततै झाडी नै झाडी झाडी नै झाडी।
झाडी हुन्छ। अब सफा गर्ने नि दसैँ आयो नि त, अब च्यात्त पार्ने घर, घरदेखि बाटाघाटा सब।
म त सक्दै सकेको छैन अहिले यो टाइममा। अब तपाईँहरूलाई पनि थाहा छ, म अब यो भ्लग हेर्दाखेरि चाहिँ थाहा पाइसक्नुहुन्छ किन सकेको छैन भनेर चाहिँ। अब तपाईँहरूले थाहा पाउनुहुन्छ, तपाईँहरू मम्मीले पनि थाहा पाउनुहुन्छ। तपाईँले मेरो भ्लग नहेर्नु होला ल,
अरिङ्गालले टोक्यो होला कि हिजो कुतिहाल्यो।
कहाँ ज्यानै देखाउँछु कि टोकेको छैन,
अनि के भएर नसक्ने त,
सकेको छैन भनेपछि सकेको छैन नि।
किन सकिन्न?
तपाईँले भ्लग हेर्नु भयो भने पाप लाग्छ, मेरो कसम हेर्दिनँ भन्नु, सुन्न मेरो कसम हेर्दिनँ भन्नुहोस् त आजको भ्लग
के अरे के लानु
नहेर्नु न भनेपछि नहेर्नु न मैले भनेपछि।
हेरिहाल्छु हेरिहाल्छु।
अनि यहाँ चाहिँ सुनसान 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 के हो के हो। अनि बाबा चाहिँ काममा गइसक्नु भयो। अनि यहाँदेखि चाहिँ राम्रो त राम्रै देखिन्छ, तर चाहिँ एकमा देखाउँछु ल, ठ्याक्क देखिन्छ, तर चाहिँ कस्तो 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 अल्छी नै लाग्ने जस्तो देखिन्छ। अनि यहाँ फेरि पुच्चौरो आएर हैरान छ, भित्रदेखि धुवा आएको आएछ। अनि भित्र चाहिँ खाना पकाउने काम भइरहेछ, भित्र कोही पनि हुनुहुन्न हुन त, तर पनि खाना पकाउने काम भइरहेछ। भित्र चाहिँ अहिले नजाऊँ। अनि तपाईँ चाहिँ फुल त राम्रो तरिकाले लाउनु भएको छ नि, यो कुन फुल हो
टुङ्गो हजारी
हजुर? यो हजारी हो। अनि यतापट्टि काउली अहिले हो र लाउने बेला हो र?
यहाँ फुल छ, यहाँ सेतो फुल, यहाँ प्यारो फुल, अनि उहाँ काउलीहरू पनि लाउनु भएको छ। तर पहिला जस्तो चाहिँ केही नै छैन त। अनि मेरो लुगाहरू धुन छ, कसरी धुने होला, अब धेरै दिन छैन। लुगाहरू पनि धुन छ, सागहरू नि रहेछ त। साग यो के हो, सेमी हो, सेमी, यो धनियाँ, त्यति हो हाम्रोमा तरकारीहरू।
अब लाउने हो नि त, बल्ल आलु लाउने हो, साउली लाउनु छ भने।
सो त्यही गाइस, यहाँ चाहिँ पुरै के झाडी नै झाडी, झाडी नै झाडी, के देखाउने हो भने अल्छी नै लाग्ने भइसकेछ। यहाँ यता बस्यो भने झाडी छ, उता बस्यो भने झाडी छ, जताततै झाडी नै झाडी भएछ। अब जे दसैँको बेला त सफाहरू ठ्याक्क हुन्छ होला हुनु त। अहिले त टिका त छैन होइन हाम्रो, अहिले टिका पनि छैन, केही छैन, आनन्द जहाँ गयो जे गर्यो आनन्द। केही दसैँ आयो यो गर्नु पऱ्यो त्यो गर्नु पऱ्यो भन्ने नै होइन।
टिका नलाएर नगर्नु पर्ने भन्नु पऱ्यो। खानालाई मुख सेक्की छैन त, त्यो निधारमा लाउनु त सकिएको नि।
होइन टिका खानालाई त भर्खरै पकाएर खायो भने त हुन्छ नि, के दसैँ भनेर यो तमझम गर्नै पर्दैन, हो कि होइन? होइन र? सो त्यही यो गाई लास्टै घाम पनि के चर्क्या हो,
चैत जस्ता घाम लाग्न नसक्छ।
त्यही त भने यस्तो घाम त लाग्यो मान्दिनँ अरू ठाउँ।
असम बर्खै लागेन, जाडै छैन, घामै घाम, जाडामा पनि घाम, घाममा पनि घाम। अब तराईभन्दा फरक छैन यो।
तर जाडोमा चाहिँ एकदम जाडो हुन्छ हेर्नलाई, भन् त भन्नलाई हेर्नलाई। सो त्यही गाइस, अब चिया पानी गर्नु पऱ्यो पहिला चाहिँ। अब 10 बजे उठेर चिया गर्दैछु, अब चिया पानी गर्नु पऱ्यो। अनि त्यसपछि अहिले एकछिनमा मम्मीले खाना पकाउनु भयो होइन र, अब चिया खान्छु। अनि त्यसपछि चाहिँ खाना खाने बेलामा चाहिँ भेट्छु है त अहिले एकछिनमा। सो गाइस, अब चाहिँ खाना खान लागेको, भर्खरै 5 मिनट भएको थिएन खाना चिया खाएको, फेरि खाना खान गाह्रो छ। यता पस्किदिइसक्नु भएछ कि उहाँले चाहिँ खाँदै हुनुहुन्छ। अनि खानामा चाहिँ यसो मासु सासु ल्याएर राख्ने हुन्छ, सासु त अब छैन, मासुहरू ल्याएर राख्ने हुन्छ नि तरकारी गाउँले टाइपमा।
सासु त छैन नि। हुन्छ, छोराहरूले ल्यायो नि अन्त मासु।
यो के अरे, यो के को तरकारी अरे,
यो तोराए
तोराई, यो कागती, यो दाल, यति मात्र छ आज चाहिँ।
चटनी पनि छ,
चटनी त मैले खाइन्थ्यो होइन,
चटनी खानुहोस्। किन मन पर्दैन? के मन पर्छ त?
मलाई केही मन पर्दैन, खाएर सुत्दिने हो
कुखुरा हड्डी त मनपर्छ।
म खाएर सुत्ने हो मेरो उद्देश्य नै।
हिजो ल्यायो भए हुन्थ्यो कुखुरा हड्डी,
कुरा नै खाइयो जति खाने खाने।
अस्ति खाएका मामले।
त म नभएको बेलामा मासु खान्छ नि यो गाई, म भएको बेलामा तोराई खुवाएको रहेछन्।
यो त गोतिलो चाहिँ आसाम नान पाथिस् लोकल
आजसम्म खानु पाएको भन्नुहुन्छ।
गाउँघरको अर्ग्यानिक।
अब भोलि मैले दिँदिनँ भ्लगमा, खाना खाने बेलामा भ्लग गर्छु, भोलि यही हुन्छ तपाईँले।
भोलि पर्सि पकाइदिन्छु।
हिजै खाएको पर्छ मैले खान्न। सो त्यही गाइस, अब खानासाना खान्छु। अनि अहिले एकछिनमा कतातिर हुन्छ, अब डेस्टिनेसन कता हुन्छ भेट्छु है त अहिले एकछिनमा है त। सो गाइस, हामी चाहिँ यसो बाहिरतिर निस्केको, अनि बाहिरतिर भन्नाले नि कहाँ भन्नुहुन्छ होला, यतै नै आएको, किनकि यहाँ छादी भन्छ नि, अनि हामी चाहिँ छादीभन्दा अलि वरतिर हौँ, किनकि हामी अब चाहिँ ठेगान छैन कता जाने के गर्ने भन्ने चाहिँ। आज चाहिँ हामीले धेरै नै कुराहरू गर्नेवाला छौँ यही भ्लगमै, किनकि अरिङ्गाल पोल्ने के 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 हुन्छ आजको भ्लगमा चाहिँ। अनि तपाईँहरूले हेर्न नि नछुटाउनु होला। हिजो आइए, हिजो चाहिँ अलिकति सकेन उर्लेन, अनि आजदेखि चाहिँ हामीले धुम धमाका भने चाहिँ सबै भ्याइदिने आजदेखि, कोही अरूले चाहिँ पोल्न पाउँदैन, हामी मात्र पोल्ने भनेर चाहिँ उसरी हम दाइ चाहिँ पछाडि हुनुहुन्छ, अनि यहाँ दाईहरू पनि आउँदै हुनुहुन्छ। अब के कसो हुन्छ हेर्दै गर्नुहोस्।
अब घाम त छँदैछ। अनि मेरो कलर पनि दाइले र मैले सन्तोष दाइले र मैले हालेको थिएँ नि, यो चाहिँ खासै मेरो बसेन, दाइको पनि बस्न त बसेँ होइन। अब के कसो हुन्छ अहिले एकछिनमा भेट्छु है त। अब उहाँ दाइहरू पनि आउनु भएको छ, अब उहाँ चाहिँ देखिन देखिन होला चाहिँ। अब के कसो हुन्छ हेर्दै गर्नुहोस्। अब उतैतिर गएर एकैचोटि भेटौँला है। सो गाइस हामी चाहिँ अहिले चाहिँ आउँदाको दिन नै होइन अरिङ्गाल पोल्नलाई हिँड्न लागेको। आउँदाको दिन पनि सुख छैन मलाई होइन, गाह्रो छ भने। अनि यहाँ चाहिँ आउँदाको दिनै नै ब्याग प्याक गरेर अनि हामी चाहिँ निस्किन लागेको। मम्मी चाहिँ उहाँ ठुस्स परेर बस्नु भएको छ उहाँ चाहिँ, अनि उता चाहिँ दाइ हुनुहुन्छ। अनि अहिले चाहिँ हामी कहाँ हो भन्दाखेरि चाहिँ मलाई थाहा पनि छैन खासै कहाँ हो के हो भन्ने चाहिँ, त्यही पनि अब हिँड्न लागेको। अब गएपछि एकैचोटि थाहा हुन्छ के हुन्छ कसो हुन्छ, कसरी पोलिन्छ कसरी निकालिन्छ कसरी खाइन्छ भन्ने त अब तपाईँलाई त देखाइ नै हालिन्छ। अनि के कसो हुन्छ हेर्दै रहनु होला। अनि हामीले चाहिँ घारा पनि काटेर उता राखेको छौँ लेमसको घारो चाहिँ, अनि त्यसलाई चाहिँ पोल्नु पर्ने हुन्छ। अरू ब्यागमा चाहिँ सामानहरू पोल्ने ओर्ने चिजहरू त हालिसकेको छौँ। अब निस्किनु मात्रै बाँकी छ। अब निस्केर अब उता गएर पोल्नु पर्ने हुन्छ। के कसो हुन्छ हेर्दै गर्नुहोस् है त। केही हुँदैन,
रुक्न
सन्तोष
अफर दिए हुन्छ।
रुक्न तँ यहीँ आइज नि, बाल्छन् ग्राफले
को
किन हो त बाल्छ चुलो आइज त रुक्न।
लाइटर म जलाइदिउँला कहिले? कहाँ म त यहाँ लाइटर जलाउन आएको। लाइटर
यो डर बोकेर आउँदा कसरी डरा।
बोल्ने पनि हो र कि?
बोल्न बोल।
ल ट्याक्कै हाम्रो क्रेजी हिमाल चाहिँ बुटामा अरिङ्गाल निकाल्दैछ अहिले चाहिँ। गइसक्यो केटो, निकाली पनि सक्यो होला पक्कै पनि। ए एकदम माथि छ अरिङ्गाल त,
म गाउँ गएर जिस्काउनु भयो।
कहाँ हो कहाँ छ,
हजुर
भरिलो छ क्या भाइ,
फेदैमा आएपछि खुसियाली मनाउला नि, किन बुटैदेखि किच्चा हो?
अस्ति जिस्काउँदाखेरि खाएको के भन्नु
खान्न के राताले हो त अलिअलि खाने, मलाई थाहा नि। त्यो पो डराउँछ। हेर त यहाँ एउटा माउ आहा, अनि त्यहाँ मसिम चाहिँ दुइटा आएको थिएँ। फालिदियो त्यो, फालिदियो के, पोल्छ कि अहिले हात
फाल्दिनँ, बोल्दैन।
पोल्छ कि पता न, त्यही राख्दैन त्यो नभए त्यही राख्दै के, भोलि यहीँबाट पोलेछन् भन्छन्। सुनिस्,
मलाई लाइट कसले बालिदिन्छ त अनि?
मैले बालिदिइरहेको त्यही
बाल्देखान् के
देखिँदै देखिया होइन।
देखिन्छ कि अब,
मैले देख्नु देखाइदिनु यहाँ देखिन्छ होला, हुन्छ त्यही यहाँ फेदाहरू देख्नु पर्यो। देखियो
देखिने भएपछि मैले फालिदिइहाल्छु कि टेन्सनै नलिनु।
त्यही राख्दै के, भोलि यहीँबाट पोलेछन् भन्छन् के,
तिम्रो खुट्टा देखियो नि हिमाल
यहीँ राखिदिएर आउँछु कि तलै नै।
तलै भन्दा नि त्यही माथि राख्दै हुन्छ कि यहीँबाट पोलेछन्।
आनन्दले आउनु नर
एकचोटि बुटो हल्ला ल, हल्ला नि बुटो एकचोटि,
रुक्न रुक,
अडिन्न कि त्यस्ता त,
भयो छोडिदियो कि नअड्डिने केही भएन, तलै झऱ्यो नि के भयो त
हल्ला त एकचोटि बुटो ल भयो सर।
हल्लाइदिएँ हो।
माउ आবার झर्छन् के
मा ओडुल्नु पऱ्यो तँलाई।
होइन, माउ टोक्छन् भनेर के, आधा न गिल्टा भएका माउ ट्याक्कै त्यसरी नबाल है लाइट। ओए अलि यता यता बाल, हो त्यता त्यता देखिन पऱ्यो त ल
मलाई एकदम लाइट देखाऊ है अब हाँगामा।
ल ल हो त्यता यता आयो त अनि सजिलो हुन्छ।
देखाउनु भने
छोपै अलि बोतीले गोतीले
भिडियो बनिरहेको नि
राम्ररी छोपो है
बनिरहेको भिडियो त। ट्याक्कै हिमाल चाहिँ अब आइसक्यो यहाँ। ए खुट्टा मात्रै देखियो नि, थुतुनो देखियो होइन।
मसिन है त आयो
त्यहाँ अहिले तल ऊ मासाला हो गर्छ यार कानासीमा।
मान्छेले निकालेर भुइँमा
यहाँ आँखा के भाइ, यहाँ आँखा फेदा, यहाँ धन्नै डस दिइसकेको थियो। दिलीप हेरे ख्याल टोक्ला फेरि, अस्ति मलाई एउटाले दिइसक्यो, पोल्ली छैन के गतिले। ओए ल लाग्यो, कहाँ लाग्यो है? हो यहाँ बस
कस्तो यार आऊ बात छ
सात कहाँ लाग्यो? माथि हिँड्न, माथि माथि माथि, यहाँ अहिले टोक्छ कि झन् फेरि,
रुक्न रुक यसो चप्पल ल्याइदे ल,
त्यही भएर भने त मैले भाँचिन्छ।
चप्पल ल्याइदे।
ल ल हिँड्न। सबै छ।
आएको त्यस्तो भइसक्यो यार, त्यही आँखामा छोपेर गएको थियो फेरि।
मैले भने त गोजीले छैन आयो भनेर
सुकेको आँखासम्म आऊ।
लास्टमा झोकेको लास्टै आएको थियो फेरि।
मैले भनिरहेको थिएँ त टेक्ने।
बुटो छोपेको थिएँ त्यत्र बेरसम्म फेरि
ल खै यो गयो क्या यार अरिङ्गाल, खै निकाल त ल।
गएको छैन के,
ए उही माथि गएर के माथि सम्म
उतैदेखि आइज न।
ल चप्पल लाउने होला नि, चप्पल चप्पल
मोर्तेल लिग्यौ। मोर्तेल त्यहाँ कता
चप्पल लाउ न।
मोर्तेल कहाँ छ?
ठिकै छ। मोर्तेल खै दिलीप, मोर्तेल यहाँ थियो नि।
यहाँ
सम्म
ए गाह्रो खोइ त,
माथि छ कि होइन कि?
भिडियो लगाएर भएको
ए भोलि चाहिन्छ क्या,
अँ भयो कि होइन?
लिन लाग्यो।
आया माछालाई धन्धन पऱ्यो
यति लामो छैन के माछालाई जाँठो,
अरिङ्गालले नटोकेको यार, भुइँमा आएर पछार्ने।
अन्न ढुङ्गो थिएन, सानो सानो मात्र थियो।
अब यहाँ एकछिन बसेर बयान गरौँ, हेर अरिङ्गाल मैले त्यो निकाल्नु त
ल दिलीप छोपिराखेस् नि मोबाइल,
भिडियो
धन्नले मरेन हेर्नुहोस्। ए हेर त ढाड त पुऱ्यो कि यहाँदेखि त तल त गयो चाहिँ भएको थियो कि त्यहाँ चाहिँ झर्दाखेरि
छोप्न मोबाइल त। दिलीप लाइट देखा त्यहाँ अन अन छ।
गोरु
एउटाले टोकेन कि तर यार, त्यहाँ घुमेन चाहिँ घुमेको थियो।
चावडा चाका खान, चावडा चाका खान, चावडा खान भाइ, बोरिलो देखिस्।
एउटा दुइटा सबै बढिलो हो।
हान के हान्न
ए भाइ अब त खाइयो, ठिकै छ।
ल खै यता। सो गाइस म चाहिँ नराम्रोसँग खसेँ, खसेको चाहिँ भिडियो भएको छ कि भएको छैन?
टेकमा नाखा भोलि बोरिलो
खसेको भएको छ होइन र?
खसेको त
आत्तिएर छोप्न हिँडेँ।
तेरो छोप्न हिँडेको हो कि यिनीहरू, मलाई थाहा छैन के भएको भन्ने चाहिँ।
ल छोप दिलीप, ल त्यही त झोला रहेछ।
फर्स्ट दिनमै यस्तो भने यहाँ हेर्नुहोस् पुरै काटेर यहाँ बिजोग नै हालत भयो।
टेक्नु पऱ्यो नि तैँले।
यता त अब मोरो भन्ने हाल्थ्यो।
यसले भन्छ कि खसु क्या यार तँ त अरे।
हो त नि, कस्तो मुजी मासतिर बुको गर्दै खस्यो त्यो त।
तर एकचोटि लगभग यति आधी धन्न धेरै सुरिलो हुन्छ,
त्यही त के मैले भने होइन त, छोप बाबु कच्चा हुन्छ।
खसो जाम भनेर लिएर आएको कि यसलाई।
ए साला ए यसरी छोपेर यसरी झुन्डिएपछि
खसाल के खसाल
लास्टै सकस भयो
हुन्छ।
राख्न मुजी प्लास्टिकभित्रै ठेल्न पर्छ मुजी।
खान पाइने भयो यो।
ल छोप अलि पोखिन सक्छ क्या राख्छ
यिनीहरूले। तर भिडियो चाहिँ गरेछन् 1.4 हो कि कतिमा गरेर आएछन् कि
होइन त, मैले जुम गरेको थिएँ। नकोच नकोच अलिक भैँसा कहाँ छ यहीँ?
यिनीहरूले भिडियो गरे गरेनन् थाहा छैन, अब गरे हेर्छु।
भैँसा
पहिला चाहिँ निस्किनु पर्ने हुन्छ यहाँ चाहिँ सामान हालेर, अनि यहाँ चाहिँ हाँसिरहन्।
अहिले
ऊ त्यहाँ गोजा यहीँ।
सो त्यही हो, अब निस्किन्छु अनि
भिडियो बन्द गर बाबु।
बस दिलीप हजुर बस।
उतैतिर गएर भेट्छु।
गयो क्या यार अरिङ्गाल, खै निकाल त ल।
गएको छैन के,
ए उही माथि गएर के माथि सम्म
उतैदेखि आइज न।
ल चप्पल लाउने होला नि, चप्पल चप्पल
मोर्तेल लिग्यौ। मोर्तेल त्यहाँ कता छ?
चप्पल लाउ न।
मोर्तेल कहाँ छ?
मोर्तेल खै दिलीप, मोर्तेल यहाँ थियो नि।
यहाँ
सम्म
ए गाह्रो खोइ त,
माथि छ कि होइन कि?
भिडियो लगाएर भएको
ए भोलि चाहिन्छ क्या,
अँ भयो कि होइन?
लिन लाग्यो।
आया माछालाई धन्धन पऱ्यो
यति लामो छैन के माछालाई जाँठो,
अरिङ्गालले नटोकेको यार, भुइँमा आएर पछार्ने।
अन्न ढुङ्गो थिएन, सानो सानो मात्र थियो।
अब यहाँ एकछिन बसेर बयान गरौँ, हेर अरिङ्गाल मैले त्यो निकाल्नु त भिडियो
ल दिलीप छोपिराखेस् नि मोबाइल,
धन्नले मरेन हेर्नुहोस्। ए हेर त ढाड त पुऱ्यो कि यहाँदेखि त तल त गयो चाहिँ भएको थियो कि त्यहाँ चाहिँ झर्दाखेरि
छोप्न मोबाइल त। दिलीप लाइट देखा त्यहाँ अन अन छ।
गोरु
एउटाले टोकेन कि तर यार, त्यहाँ घुमेन चाहिँ घुमेको थियो।
चावडा चाका खान, चावडा चाका खान, चावडा खान भाइ, बोरिलो देखिस् जाँडा।
एउटा दुइटा सबै बढिलो हो।
हान के हान्न
ए भाइ अब त खाइयो, ठिकै छ।
ल खै यता। सो गाइस म चाहिँ नराम्रोसँग खसेँ, खसेको चाहिँ भिडियो भएको छ कि भएको छैन?
टेकमा नाखा भोलि बोरिलो
खसेको भएको छ होइन र?
खसेको त
आत्तिएर छोप्न हिँडेँ।
तेरो छोप्न हिँडेको हो कि यिनीहरू, मलाई थाहा छैन के भएको भन्ने चाहिँ।
ल छोप दिलीप, ल त्यही त झोला रहेछ।
फर्स्ट दिनमै यस्तो भने यहाँ हेर्नुहोस् पुरै काटेर यहाँ बिजोग नै हालत भयो।
टेक्नु पऱ्यो नि तैँले।
यता त अब मोरो भन्ने हाल्थ्यो।
यसले भन्छ कि खसु क्या यार तँ त अरे।
हो त नि, कस्तो मुजी मासतिर बुको गर्दै खस्यो त्यो त।
तर एकचोटि लगभग यति आधी धन्न धेरै सुरिलो हुन्छ,
त्यही त के मैले भने होइन त, छोप बाबु कच्चा हुन्छ।
खसो जाम भनेर लिएर आएको कि यसलाई।
ए साला ए यसरी छोपेर यसरी झुन्डिएपछि
खसाल के खसाल
लास्टै सकस भयो
हुन्छ।
राख्न मुजी प्लास्टिकभित्रै ठेल्न पर्छ मुजी।
खान पाइने भयो यो।
ल छोप अलि पोखिन सक्छ क्या राख्छ
यिनीहरूले। तर भिडियो चाहिँ गरेछन् 1.4 हो कि कतिमा गरेर आएछन् कि
होइन त, मैले जुम गरेको थिएँ। नकोच नकोच अलिक भैँसा कहाँ छ यहीँ?
यिनीहरूले भिडियो गरे गरेनन् थाहा छैन, अब गरे हेर्छु।
भैँसा
पहिला चाहिँ निस्किनु पर्ने हुन्छ यहाँ चाहिँ सामान हालेर, अनि यहाँ चाहिँ हाँसिरहन्।
अहिले भिडियो बन्द गर
ऊ त्यहाँ गोजा यहीँ।
सो त्यही हो, अब निस्किन्छु अनि
बाबु।
बस दिलीप हजुर बस।
उतैतिर गएर भेट्छु। फोटो हान जे जे गर्ने आएको।
चोरो मुहान आउँदैन सबै पहिला आउँछन् केटा,
तैँले भनेको थिइस् नि, भने चाहिँ भयो नि
के भन्दिनँ भन्ने त हुँदैन।
काठमाडौँबाट के। तर
हेर त स्टोरेज फुल भएर पुरै धानका मात्र खाने यहाँ फेरि फोटो।
मम्मीले त गाली गर्नु थियो होला नि
कसलाई मलाई पहिला गाली गर्न थियो, अरिङ्गाल पोलेर आइसक्यो।
ल दिलीप निकाल त।
यो त कसैले सुन्न
यहाँ लिएन।
के भएको छ यसले?
छ्याङ्गै
छ्याङ्गै पारिस्, यत्रो छ्याङ्गै पार्छ हेर्नु।
कहाँ खाएर खै
साना त भ्याउनु पाउँछ कि
यो भित्रभित्रका त कहाँ आउँछ र खै यहाँ
निस्किहाल्छ नि नजानेर हातैदेखि राखिन्छ नि
अब नजानेर भन मायासाले फेरि टोकेर पो यहाँ बिर्सिएको र मायासाले नाइ भने त राइडरै हो।
पिला। यो हातमा राखेको छ नि टोक्दैन।
आमा छोराले अरिङ्गाल पोल्दैन बाँसमा अरिङ्गाल पोल्ने यार, कस्तो खतरा मान्छे हो यो।
अनि
बाँस सजिलो त हुन्छ नि, जताततै एउटा बाँस भएको
कहाँ थियो भाइ?
जा।
ढाँडा दुर्गा बाको उहाँ
हाम्रो ठुलो
खेता
यता ल्या भ्याइ भयो भ्याइयो त फाल्दी चाको उताइदिइहाल्थ्यो। को यो
काम धेरै छ
होइन बेदार
अनि फोटामा त दुब्लो दुब्लो देख्थेँ, यहाँ त हाँडी
सुन सुन भाइ, तरिका बताइदिन्छु। हिमालको युट्युबमा आइज, प्योर हो त्यो भाइ,
माना एक एक महिना हुन्छ।
छैन होला अङ्कल,
प्योर हो।
खाली खाली भइसक्यो त, कति छोड्यो।
यहाँ ईशा कि भोलि
ए
त्यहाँ पनि छ नि त, ऊ त्यहाँ पनि
त्यता खसेको थियो कि एउटा छोरो यहाँ
छोरा छोरी खसाल्दै बसेको जस्तो नि।
छोरो खसाल्छ यार त।
बाल्दैन है दिदी।
यत्रो छ्याक्क त
यस्तै निस्क्यो।
भाँचेर गराउने नि हुन्छ। छोप्नु अट्ठार
हात गले के सन्तोष
ए यहाँ पास दिइसकेछ पौनाले हो यत्रो।
यसले हो पक्कै।
यहाँ भाँचेर खिच्छ राखिदिइसक्यो।
दिलीप तिमीले बनाएर भ्याउ,
ए भएन कि हजुर
कहाँ भ्याउनु?
तिमी मरमसलातिर लागेको थियो होइन?
अँ जान जा, हिमालले बनाइहाल्छ अलिकति छ नि त।
मरमसलातिर
लाइन हाने कि लाइन हाने कि
हँ सानो प्याज स्याज काट, आगो सागो पाल
लाइन हाने हुन्छ।
अरिङ्गाल भन्दा धेरै उसो होस् प्याजहरू
छ त अरिङ्गाल पनि तँलाई कति चाहियो भाइ? पेटभरि खाना त भाइ दिनभरि डुल्न पर्छ अनि रातभरि पोल्न पर्छ।
माना एक बस्छ,
पेटभरि खान पाउँछस् भाइ,
एक माना बस्छ होला,
एक पाथी खान पाउँछस् भाइ रातभरि।
अझै एक पाथी चाहिँ हुने गोला छैनन् कि
फेरि एक बेर
हामीले त्यो तँ कहाँ गएको थिइस् के उहाँ उसमा हामीले सुभाष बेनाजुहरू आएर उहाँ मालमुलबाट त्यो पोखरी के पोखरी मुनतिर जाउँ सालमा पोल्दाखेरि
तँ असल तैँले मलाई नबोलाउने बुझिस् नि भाइ। मैले त कहिले कहिले यसो सम्झिन्छु,
त आज झुक्किएर बाबु नाइ पनि तँ पनि
गाह्रो भयो भने हो कि झुक्कियो भने हो?
हिजो पनि त्यहाँ तँसीमा आएको पनि नि पोलम त्यहाँ गएर भनेका छ
मैले भाइ आउन पर्यो नि, आउने मान्छे त चढ्दैन सर, मैले चढ्न आउनु पर्छ, मलाई चढ्दैन।
नि।
त्यसपछि बोल्न स्याङ्जा मान्छे
पिर नपार पिर नपार आउने यार।
यसलाई भेजा हान्न
सम्झना आइसक्यो। रोइदियो नि त एक फेरि।
अहिले बेला यो खाएपछि
खाएपछि त किन रुने हो, नखाँदै रुनु।
हाँस्दिस् काट्दिस्
सिपालु छ केटो यो, यसले गर्छ है।
त खसाल्छ कतिखेर
खसाल्नु त उयो
यत्रो चाको यहाँ थालभन्दा ठुलो चाको ख
ठिक छ ठिक छ। देशी स्टाइलमा सन्तोषले चाहिँ लुट्छ क्या सन्तोष।
मैले फेरि जान्दिनँ कि हाल्ने
यस्तो गर्ने
पकाएर
सरोज हो कि यस्तै यस्तै यहाँ पस्यो
पका भयो के भयो, हल्ला फेरि हल्ला पनि सिकेँ
होला अन्त सिपालु जो सानैदेखिको सिपालु हो यो।
चराला एउटा बोकी हुन्छ कति मजा आउँछ सुन्निन्थ्यो अझै।
अब त टोक्दैन। म डराएँ नि, तँ किन डरायो होला र बे?
डराउनु त डराएको थियो भने अब टोक्छ भने
खुङ्खार हो कि
डराएको शिशिर भन्दै सुस्त बोलाइरहेको।
डराउन त डराएको थियो।
होइन यस्तो हो के अरे
कम्तीमा पनि 150 चोटि चाहिँ लाइट बस्छ लाइट ल भनौँ।
लाइट बन्द त त्यो बालादेखि चाहिँ भनेको थियो।
डाँडैबाट लगाइदियो
होइन, त्यो कालो अरिङ्गाल हो कि हो किन कस्तो झ्याम झ्याम आउँछ हो किन हिमाल भन।
उहाँ गएपछि पोलेर पोलेर झरिसकेपछि डाँडा
कालो अरिङ्गालो झ्याम झ्याम झ्याम।
होइन बुढाको आधी लगभग अलिकति माथि हाँगो उसरेपछि त नडराइकन हो
अस्ति भाइ
उहाँ बुटामा रहेछ नि हो किन हिमाल?
त्यस्तो थियो बुढामा नि
सुन्न सुन्न, अस्ति होइन
तिमी त उहीँ बोलैसिन चाहिँ कुदुन लद्यौ त।
तिन चारवटा थियो कि त्यहाँ त घुमिरहेको थियो त।
त्यसले गोलैसिम नगएर गोलो कसरी ल्याउने हो र कस्तो
अनि घुवाफुरी गएर निकालेन। अँ हो क्या, मलाई कहीँ पनि नखाने
म भन्नु अब कहाँ पुग्ने
पुग्ने मात्रै त पुग्दैन क्या, नुक्छ क्या,
हिलको पिपल नेता गएर
हेर त हिमाल, यसलाई सम्झाउ तिम्रो पहिला कुरो त हामीले ननापे भए पहिला चाहिँ घर भए कस्तो हुन्थ्यो भन त।
गोजेर झारिदिन्थ्यो,
होइन, हामीले नापेर त्यसको पुग्छ भनेर त्यहाँबाट हानेको नि हो कि नै?
हो त्यो त हो, त्यो कुरा चाहिँ सही हो है।
नभए त जाबुनाड चढिन्थ्यो बाबु।
जाबुना तोडिन्थ्यो अरे। जीवन पनि एकैछिन सोध्नै छैन मलाई,
यो फटेङ्ग्रा नि मिसाउने हो रामले,
त्यसलाई नि थप, त्यसलाई नि थप।
त्यही भुइँबाट लगाइदिन्थ्यो।
त्यसलाई नि खप्टाउनु पर्यो कि भाग्यो
सल होला है
सलाह खान्थिस् खान्थिस् होला।
खान्थे मैले मासु केही पनि छोड्दिनँ कि के को दियो कि
हाम्रा घर हिजो मुसो मऱ्यो कि एउटा
त्यो पनि खाइदिन्छु म।
गनाएको थियो कि मऱ्यो मुसो।
ल्याइदियो।
एक दिन वनतिर जान पर्ने त्यसलाई
के भँदेलले त भाइ उधिनेर लैजान्छ
मिठो हुन्छ मासु।
मासु त मिठो हुन्छ, उधिनेर लगायो भने के हान्ने दसैँ नजिक के
रातेको भन्दा मिठो हुन्छ, अहिले त रातेको खाइ छैन।
होइन, बच्चासितैको छ नि, बच्चासितैको छ।
काहीँमा त
एउटा बच्चा हान्ने हो भने पनि त हामीलाई त एकैछिन तास खेल्दा
मिठो भए यसो लाओ सोध्ने अरूको
खासै खासै मिठो त लागेन मलाई, हुन त किरै हो होइन।
के चाहिँ छ कुकुरलाई मिठो लाग्यो भन्नुहोस् त।
खान्छौ त
तिमीलाई लाग्छ, उसलाई लाग्ने नै भयो। त त्यही हल्लाउने चम्चा हल्लाउने भयो नि।
गडे यार
प्लास्टिक दिनु त दिदी, एउटा प्लास्टिक।
मैले यो खाने सबैभन्दा धेरै
यो पनि खाने हो कि
मैले खाने ए
हाम्रो मम्मीले चाख्नै पाइकन भन्नु चाहिँ मैले कतै न कतैबाट ल्याएर पनि चखाउँछु भने।
म त सक्दिनँ बाबु।
यसलाई जाम्छमा। सो गाइस अरिङ्गाल पोलेर पनि आइगयो। अनि अरिङ्गाल पोलेर खाएर ओरेर आएको। मम्मी चाहिँ उहाँ ठुस्स परेर त्यही नै बसिरहनु भएको छ। जाँदा पनि ठुस्स परेर नै बस्नु भएको थियो भने आउँदा पनि ठुस्स परेर बस्नु भएको छ। यो ब्लग चाहिँ आउँदाको दिन नै हो भने स्टार चाहिँ अर्को दिनको हो, अर्को दिनको रहन्छ। अनि तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो भनिदिनु होला। अब धेरै कुरा चाहिँ बोल्नु मिल्दैन, अब मम्मीले भ्लग हेर्नु नहेर्नु नहेर्नु भने नै छु। अब के कसो हुन्छ तपाईँलाई पनि थाहा हुन्छ। अनि आज चाहिँ आउँदाको दिन नै एकदमै राम्रै तरिकाले पोल्यो, केही कसलाई केही नै भएन, टोकाइ ओटाइ चाहिँ केही नै भएन, अनि राम्रोसँग नै भयो। अब भोलिको दिनहरू पनि त्यसरी नै जाओस्। अनि भोलिको दिनहरूमा पनि पोलेको ओरेको सबै आउँछ, तर चाहिँ थोर थोरै आउँछ, आजको भन्दा चाहिँ थोर थोरै आउँछ। अनि तपाईँहरूलाई भिडियो के कसो लाग्यो भनिदिनु होला। राम्रो लागेकोमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ नभुलिकन गर्नु होला। 4K तर्फ लाग्न पर्ने हुन्छ। 4K चाहिँ म पोखरा जानुभन्दा अघि नै पुऱ्याउने मेरो एउटा सोच छ, तपाईँहरूले पुऱ्याइदिनु होला र मलाई साथ सपोर्ट दिनु होला। अनि तपाईँहरूलाई भिडियो कस्तो कस्तो मन परेको छ भोलिको दिनहरूमा भनिदिनु होला। मैले त्यस्तै त्यस्तै भिडियोहरू पनि बनाउँछु। Thanks for watching my video. Love you all guys. Like comment share subscribe चाहिँ गर्न नभुल्नु होला। Thanks for watching my video. Love you all guys. Jay Nepal.